भारतको सबैभन्दा ठूलो विमान सेवा इन्डिगो अहिले इतिहासकै ठूलो अवरोधमा परेको छ। भारतभर 1200 भन्दा धेरै उडान अचानक रद्द भएपछि हजारौं यात्रु अलपत्र र देशका प्रमुख विमानस्थल पूर्ण रूपमा अस्तव्यस्त बनेका छन्। इन्डिगोले प्राविधिक समस्या, प्रतिकूल मौसम र कामदारसँग सम्बन्धित नयाँ नियमलाई अप्रत्याशित भन्दै कारण उल्लेख गरेको भारतीय मिडियाले जानकारी दिएका छन्। तर यति ठूलो संख्यामा उडान रद्द भएपछि भारतको उडान नियामक निकायले तत्कालीन अनुसन्धानको आदेश दिएका छन्। निकायले इन्डिगोलाई आउँदो सोमबारसम्म सबै अवरोध हटाएर उडान पूर्णतः सञ्चालनमा ल्याउन निर्देशन समेत दिएको छ। उडान अवरोध भएपछि बिहिबार यात्रुहरूले सामाजिक सञ्जाल एक्स मार्फत आक्रोश पोख्दै भने, 8 घण्टा ढिलाइ, तर एकजनाले पनि सहयोग गर्न आएनन्। विमानस्थलको अवस्था पूर्ण अस्तव्यस्त भएको छ। कम्पनीका अनुसार अहिलेसम्म 1232 उडान रद्द भइसकेका छन्, तर कति उडान ढिलाइ भयो त्यसको स्पष्ट संख्या भने सार्वजनिक गरिएको छैन। इन्डिगोले यात्रुलाई वैकल्पिक यात्रा व्यवस्था लिन वा टिकट रकम फिर्ता गर्न आग्रह गरेको छ। विशेषज्ञका अनुसार गत साता एयरबसले विश्वभर 6000 विमानका लागि तत्काल अपग्रेड आवश्यक भएको अलर्ट जानकारी दिएको थियो। त्यसैकै प्रभावमा इन्डिगोका करिब 200 विमान प्रभावित भएका छन्। भारतको उडान क्षेत्र अहिले ठूलो तनावमा छ।